BTI tips YouTube channel. साथीहरू, यो पहिलो फोटोसपको पार्ट 1 भिडियो रहेको छ। एपिसोड 1 भिडियोमा तपाईहरुलाई स्वागत छ। यस भिडियो मार्फत म आज तपाईहरुलाई फोटोसपमा फोटो डिजाइन कसरी हुन्छ यो सम्बन्धीमा स्टेप 1 भिडियोमा म तपाईहरुलाई बेसिक लेभलको कुराहरू बताउनेछु, सिकाउनेछु। जुन कुराहरू तपाईहरु जान्नुभयो भने फोटो स्टुडियोको काम एकदम सजिलोसँग गर्न सक्नुहुनेछ। सो यो भिडियोमा अन्तिमसम्म रहनुहोला। Let's start the video. आउनुहोस् भिडियोलाई स्टार्ट गरौँ। सबभन्दा पहिले फोटोसप तपाईँ आफ्नो कम्प्युटर वा ल्यापटपमा ओपन गर्नुहोस्। तपाईँको कम्प्युटर वा ल्यापटपमा जुनसुकै भर्जनको फोटोसप प्रोग्राम भए पनि केही छैन, मैले सिकाएको अनुसारले तपाईँ फलो गर्नुभयो भने उस्ता उस्तै सबै सेटिङ र टुल्सहरू तपाईँ भेटाउनुहुनेछ र तरिका पनि फोटो डिजाइन गर्ने सेम नै रहेको हुन्छ। त्यसैले तपाईँको कम्प्युटरमा ल्यापटपमा जुनसुकै भर्जनको फोटोसप भए पनि वा फोटोसप 7.0 होस् या फोटोसप CS होस् या CSS 5 होस्, जुनसुकै फोटोसप भर्जन भए पनि तरिका मैले भने अनुसारले गर्नुभयो भने, फलो गर्नुभयो भने तपाईँले सेम तरिकाबाट अरू पनि सफ्टवेयरमा फोटोसप डिजाइन गर्न एकदम सजिलो तरिकाले सक्नुहुनेछ। यहाँनिर सबभन्दा पहिले दायाँ भागमा हेर्न सक्नुहुन्छ, यो हो फोटोसपको टुल बक्स। यो फोटोसपको टुल बक्स हो। यो टुल बक्सभित्र जति पनि टुल्सहरू दिएको छ, यो टुल्सहरूको सहायताले फोटोसपमा फोटो डिजाइन गर्ने वा अन्य जति पनि काम हुन्छ यो सबै टुल बक्सको सहायताले त्यो सबै कामहरू हुन्छ। यो टुल बक्सभित्र जति पनि टुल्सहरू रहेको छ यो सबै टुल्सको काम फरक फरक छ। म तपाईहरुलाई स्टेप बाई स्टेप जसरी जसरी हामी फोटोसप डिजाइनको लागि अगाडि बढ्दै जानेछौँ यो सबै टुल्सको बारेमा तपाईहरु जान्नु हुनेछ स्टेप बाई स्टेप। त्यसैगरी बायाँ भागमा देख्न सक्नुहुन्छ यो विन्डो केही दिएको छ। यहाँनिर यो जुन चारवटा विन्डो दिएको हुन्छ, फर्स्टमा रहेको छ नाभिगेटर विन्डो, सेकेन्डमा कलर विन्डो र थर्डमा छ हिस्टोरी विन्डो। त साथीहरू, यो तीनवटा विन्डोको काम अहिले हामीलाई लाग्दैन, त्यसैले यो तीनवटै विन्डो तपाईँ क्लोज गरिदिनुहोस्। यसरी यहाँबाट क्लोज गरेर हटाइदिनुहोस्। हामी सबभन्दा पहिले काम गर्छौँ यो लेयर्सको भित्र। लेयर्सको भित्र हामीले के काम गर्छौँ, के कस्ता कामहरू गर्नुपर्छ, के कस्ता कामको लागि लेयर्स यहाँ दिएको छ, यो सबै जान्नुहुनेछ अहिले तपाईँहरू। अब हामी यहाँनिर फोटो एउटा इन्सर्ट गरेर ल्याउनेछु। फोटो इन्सर्ट कसरी गर्ने, फोटो इन्सर्ट गर्ने तरिका एकदम इजी रहेको छ फोटोसपमा। तपाईँको जुनसुकै फोटोसप छ भने, तपाईँको जुनसुकै प्रोग्रामको फोटोसप तपाईँ चलाउँदै हुनुहुन्छ भने don't worry, तपाईँले एउटै तरिकाबाट फोटो डिजाइन र इन्सर्ट गर्न सक्नुहुन्छ। यसको लागि यो खाली एरियामा डबल क्लिक थिच्नुहोस्। जुन लेफ्ट क्लिक हुन्छ तपाईँको माउसको, त्यसलाई अलिक छिटो डबल क्लिक प्रेस गर्नुभयो भने यसरी तपाईँको कम्प्युटर वा ल्यापटपको ड्राइभ ओपन हुनेछ र यहाँबाट तपाईँ आफ्नो ड्राइभबाट जुन फोटो डिजाइन गर्न चाहनुहुन्छ त्यो फोटोलाई सिलेक्ट गर्नुहोस् र त्यसपछि ओपनमा आएर क्लिक गर्नुभयो भने यसरी तपाईँको फोटो इन्सर्ट भएर फोटोसप प्रोग्राममा खुल्नेछ। अर्को तरिकाबाट पनि तपाईँहरू इन्सर्ट गरेर फोटो ल्याउन सक्नुहुन्छ। यसको लागि सर्टकट की रहेको छ कन्ट्रोल प्लस ओ। किबोर्डमा कन्ट्रोल र ओलाई प्रेस गर्नुभयो भने तपाईँको यो सिधै कम्प्युटर वा ल्यापटपको ड्राइभ ओपन हुनेछ र त्यसपछि तपाईँ फोटोमाथि एकचोटि लेफ्ट क्लिक थिच्नुहोस्, सिलेक्ट गरेर ओपनमा क्लिक गर्नुभयो भने यसरी तपाईँ सिधै फोटोलाई इन्सर्ट गरेर ल्याउन सक्नुहुन्छ एकदम सजिलो तरिकाले। अब साथीहरू, यो फोटोको डिजाइन गर्दा वा फोटोभित्र हामीले जे जति काम गर्छौँ त्यो सबै एउटा नयाँ पेजमा गर्नुपर्ने हुन्छ। सेम फोटोको पेजमा कुनै पनि हामी काम गर्दैनौँ, किनभने हामीलाई काम गर्नको लागि एउटा खाली एरिया, खाली सिटको आवश्यकता पर्छ, जसलाई न्यू पेज भनिन्छ। न्यू पेज कसरी लिने, यसको लागि सर्टकट कीबाट तपाईँ जानुभयो भने किबोर्डमा कन्ट्रोल र एनलाई प्रेस गर्नुभयो भने नयाँ पेजको अप्सन तपाईँको खुल्नेछ। साथै अर्को तरिकाबाट पनि नयाँ पेज तपाईँ लिन सक्नुहुन्छ, जुन तरिका रहेको छ फाइल मेन्युमा क्लिक गर्नुहोस् यहाँनिर र त्यसपछि न्यूको अप्सन फर्स्टमा तपाईँ भेटाउन सक्नुहुन्छ। पहिलो अप्सन न्यू रहेको छ, यसमा क्लिक गरिदिनु भयो भने यसरी तपाईँको नयाँ पेजको अप्सन खुलेर आउनेछ। अब सबभन्दा पहिले तपाईँ यहाँनिर नेममा फोटोको नाम टाइप गर्नुहोस्। फोटोको नाम टाइप गरिसकेपछि प्रिसेट साइजमा कस्टम रहेको हुन्छ सिलेक्सन। यो चाहिँ फोटोसपभित्र अलरेडी बनेको साइजहरू रहेको हुन्छ, जुन साइजलाई तपाईँ सिलेक्ट गरेर ओके गर्नुभयो भने अटोमेटिक त्यही साइजमा तपाईँको फोटो डिजाइन हुनेछ। यहाँनिर लेटर साइज, त्यसपछि 2x3, 4x6, 5x7, 8, 10 पासपोर्ट साइजको फोटोहरू बनाउँदाखेरि यो साइजहरूको काम लाग्छ। र त्यसै गरी A4 size पनि यहाँनिर दिएको छ, A3 size दिएको छ। अहिले हामी तत्काल A3, A4 अरू कुनै साइजमा जाँदैनौँ, सिधै म तपाईहरुलाई लग्नेछु हाई रेजुलेसन साइजमा, जुन साइजमा तपाईहरु एउटा ठुलो साइजको फोटो वा ब्यानर वा तपाईको युट्युब च्यानल छ भने युट्युब च्यानलको थम्बनेलहरू तपाईहरु बनाउन सक्नुहुन्छ यो साइजमा। यसको नाम रहेको छ HDTV 1280 into 720 with guide। अर्को छ HDTV 1920 into 1080 with guide। यो सबभन्दा हाई रेजुलेसनको साइज रहेको छ 1920 into 1080। म यो साइजलाई सिलेक्ट गरिहालेँ। विड्थमा यहाँनिर साइज आएको छ 1920, हाइटमा रहेको छ यहाँ 1080। र त्यसै गरी यसको जुन साइडमा दिएको छ अप्सनहरू सेन्टिमिटर, इन्चेस र पिक्सेल, तपाईँ जहिले पनि फोटो डिजाइन गर्दाखेरि पिक्सेललाई सिलेक्ट गरेर राख्नुहोला, चुज गरेर राख्नुहोला। रेजुलेसन अब दिएको छ। रेजुलेसन भनेको के हो सबभन्दा पहिले बुझ्नुहोस् साथीहरू तपाईँहरू। रेजुलेसन भनेको कुनै पनि फोटोको क्ल्यारिटीलाई रेजुलेसन भनिन्छ। कुनै फोटो तपाईँहरू सानो मोबाइलबाट र पुरानो जुन जसको क्यामेरा राम्रो छैन त्यो क्यामेराबाट फोटो खिच्नुहुन्छ, त्यो फोटोलाई जब तपाईँ भ्यू गर्नुहुन्छ, जुम गर्नुहुन्छ, जुम गर्दाखेरि त्यो फोटोको के हुन्छ, क्ल्यारिटी एकदम धमिलो हुँदै जान्छ। र कुनै हाई रेजुलेसन मोबाइल भएको क्यामेराबाट फोटो खिच्नुभयो भने, हाई रेजुलेसन क्यामेराबाट फोटो तान्नुभयो भने त्यो फोटोलाई तपाईँ जतिसुकै जुम गर्नुभयो भने त्यसको क्ल्यारिटी एकदम राम्रो हुन्छ र त्यो फोटो ब्लर जस्तो वा फाटेको जस्तो देखिँदैन। त्यसैले यो रेजुलेसन हामी जहिले 300 मा राख्नेछौँ। 300 एकदमै पर्फेक्ट रेजुलेसन हुन्छ फोटोको लागि। यहाँनिर 300 म टाइप गरिहालेँ। अब त्यसै गरी अर्को रहेको छ कलर मोड। यो कलर मोडमा क्लिक गर्नुभयो भने थुप्रै यहाँनिर कलर मोड तपाईँ भेटाउनुहुन्छ, तर फोटो डिजाइन गर्दाखेरि धेरै काममा प्रयोगमा आउने भनेको आरजीबी कलर मोड हो र त्यसै गरी ग्रे स्केल कलर मोड हो। ग्रे स्केल कलर मोड भनेको यो पेजको ब्याकग्राउन्ड ब्ल्याक एन्ड व्हाइटको लागि हो। त्यसै गरी आरजीबी कलर भनेको रेड, ग्रिन, ब्लू, यो चाहिँ आरजीबीमा तपाईँ सिलेक्ट गरेर यसलाई राख्नुहोस्। ब्याकग्राउन्ड कन्टेन्ट्समा तपाईँ व्हाइटमा सिलेक्सन तपाईँको हुन्छ, यसलाई व्हाइटमै छोडिदिनु होला र त्यसपछि ओके गरिदिनु भयो भने यसरी तपाईँको एउटा perfect new page with size तपाईँको खुल्नेछ। र अब यो पेजभित्र फोटो कसरी ल्याउने, फोटो यो पेजभित्र कसरी लगाउने, फोटोलाई यो पेजभित्र कसरी इन्सर्ट गर्ने, यो फोटोलाई यो पेजभित्र ल्याउनु छ भने यसको लागि अब टुल बक्सको काम स्टार्ट हुनेछ। साथीहरू, टुल बक्सको काम म स्टेप बाई स्टेप जसरी जसरी काम आउँदै गर्छ म तपाईहरुलाई बुझाउँदै जानेछु स्टेप बाई स्टेप। सबभन्दा फर्स्टमा यो जुन टुल बक्सभित्र पहिलो टुल रहेको छ रेक्टेङ्गुलर टुल, यसमाथि एकचोटि लेफ्ट क्लिक थिच्नुहोस् र त्यसपछि फोटोको कति एरिया तपाईलाई यो भित्र ल्याउनु छ काटेर त्यति ठाउँलाई तपाईँ यसरी लेफ्ट क्लिकलाई थिचिराख्नुहोस् र माउसको सहायताले यसलाई सिलेक्ट गरिदिनुहोस् र सिलेक्ट भइसकेपछि सिलेक्सन यहाँ तपाईँको सो भएर देखिरहेको हुन्छ। अब यो फोटोलाई यो भित्र ल्याउनु पर्यो भने यसको लागि टुल बक्सभित्र सेकेन्ड टुल जुन दिएको छ मुभ टुल भनिन्छ यसलाई। यो मुभ टुलमा एकचोटि लेफ्ट क्लिक थिच्नुहोला र मुभ टुलको सर्टकट की भी पनि रहेको छ, किबोर्डबाट भीलाई टाइप गर्नुभयो भने मुभ टुलको अप्सन तपाईँको चुज भएर आउनेछ। अब यो मुभ टुललाई यो फोटोमाथि राख्नुहोस् र लेफ्ट क्लिकलाई थिचिराख्नुहोस्, नछोडिकन यसलाई तपाईँ ड्र्याग गरेर नयाँ पेजमा ल्याएर लेफ्ट क्लिकलाई छोडिदिनु भयो भने यसरी तपाईँको फोटो यहाँनिर न्यू पेजमा आउनेछ। I hope साथीहरू तपाईँहरू फोटोसपको पार्ट 1 भिडियोमा आज आफ्नो कम्प्युटर वा ल्यापटपको ड्राइभबाट फोटोलाई इम्पोर्ट गरेर फोटोसपमा कसरी ल्याउने र नयाँ पेज कसरी क्रिएट गर्ने र नयाँ पेज क्रिएट भइसकेपछि आफ्नो फोटोलाई सिलेक्ट गरेर क्रप गरेर न्यू पेजमा मुभ टुलको सहायताले कसरी ल्याएर सेटअप गर्ने यति कुराहरू जान्नुभयो। साथसाथै अब नेक्स्ट पार्टमा म तपाईहरुलाई यो भिडियो जहाँदेखि म स्टप गर्दैछु यहीँबाट म सुरु गर्नेछु। नेक्स्ट पार्टको भिडियो हेर्नको लागि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन प्रेस गरेर राख्न नभुल्नुहोला। साथै भिडियोलाई लाइक र कमेन्टमा लेख्नुहोस् तपाईहरू मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ। तपाईहरूको दिन शुभ रहोस्। भेट्नेछौँ नेक्स्ट पार्टमा।